अनि त्यहाँ गएको त्यो पलङ
हेलो दर्शकवृन्दहरू, नमस्कार। म गणेश श्रेष्ठ र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ YouTube channel face to face Nepal. र तपाईहरूले face to face Nepal YouTube channel हेरिसक्नु भएपछि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिन नबिर्सिनुहोला। हस् त, धन्यवाद।
अब पस्यो ल। ए उहाँ त्यो उराबारी ओम शान्तिको रहेछ नि, घर रहेछ के हो, त्यहाँ पसेछ। म त्यहाँ बसिरहेको थिएँ, फोन गर्नु भएन। अनि मान्छे बोलाएर यो त तराईवासीको दुलनले चाहिँ घुम्रो जस्तो गरेछ। अनि त्यहाँ गएको त्यो पलङको चेपमा रहेछ क्या दाइ।
एकछिन नहाल्नु न, एकछिन नहाल्नु न।
भुइँ घरमा
फुल लाउनु त काका,
ठुलै हो नि दाजु।
यो त फुल्लिँदैन त नि।
अहिले यहाँ मान्छे धेरै थियो नि त, अब कस्तो भइरहेको छ डरले हो।
ए डराएको।
ए आइज अब यसो गर के, म केही कुराहरू गर्छु, म यसलाई पक्रिन्छु है त।
ल।
अब तपाईँहरूलाई म सर्प चिनाउँछु है। यो सर्प भनेको गोमन सर्प, बुझ्नुभयो? यो सर्प गोमन सर्प, यो सर्प गोमन सर्पको जातका तिनवटा गोमन सर्प हुन्छन्। यो सर्पको पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ चस्माको जस्तो देख्नु भएको छ। अर्को एउटा गोमन सर्पको चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ त्यो सूर्य जस्तो चाहिँ गोलो थोप्ला हुन्छ। र अर्को गोमन भनेको चाहिँ राजगोमन, सबैभन्दा ठुलो र विषालु, विश्वकै बिसालु सर्प है। र यो सर्पले चाहिँ तपाईँहरूलाई त्यत्तिकै टोक्छु मार्छु भनेर टोक्ने होइन। कुनै पनि बेला तपाईँहरूले राति हिँड्दाखेरि बुट लाउनुहोस् अथवा चाहिँ तपाईँहरूले जुत्ता लाउनुहोस् अथवा चाहिँ लाइट लिएर हिँड्नुहोस्। अनि एउटा लौरो पनि छ भने तपाईँहरूले साँझमा चाहिँ हिँड्दाखेरि लौरो टाकटुक पार्दै हिँड्नुभयो, लाइट बाल्नुभयो भने सर्प भाग्छ, बाटोमा बस्दैन अनि मानवीय क्षति हुँदैन है। यो सर्प भनेको चाहिँ तपाईँको चाहिँ 12 करोड 50 लाख वर्ष अगाडि लौरेसिया भन्ने ठाउँमा चाहिँ एउटा यो संसारको एउटा देशमा चाहिँ निक्लिएको थियो, भेटेको थियो। त्यस पछाडि आएर अहिले यो सर्पहरू चाहिँ तपाईँको चाहिँ देशभरि वर्ल्डमै संसारमै चाहिँ तपाईँका चाहिँ 3700 जातका सर्प छन्। यस 3700 जातका सर्पमध्ये 3100 जातका सर्पमा विष पाइँदैन, 3000 भनौँ 600 जातका सर्पमा विष पाइन्छ। त्यो 600 जातका सर्पमा पाउने विष चाहिँ तपाईँको 400 जातका सर्प चाहिँ समुद्र मुनि बस्छन् 11,000 मिटर मुनि, र 200 जातका सर्प चाहिँ जमिनमाथि बस्छन्। 200 जातका सर्पहरू जमिनमाथि बस्नेमा चाहिँ यी विषालु सर्पहरू पर्छन् कि गोमन करेत है, गोमन करेत है, गोमन करेत। गोमनमा तिनवटा जात भने मैले, करेतमा 6 जातका छन्। एउटा मुगा सर्प भन्ने हुन्छ, रातो हुन्छ, त्यसको टाउकोमा कालो हुन्छ र त्यो कालो दागमा चाहिँ कालो ठाउँमा चाहिँ कमलको फुल जस्तो सेतो फुल हुन्छ। त्यो चाहिँ एक जातको गर्दा 7 र तिनवटा गोमन 10 जातका सर्पहरूमा चाहिँ एकदमै खतरनाक विष छ। र तपाईँको चाहिँ 8 जातका सर्पमा चाहिँ विष छैन, विष छ तर मान्छे मरिँदैन। मान्छे किन मरिँदैन भने उसले टोक्दाखेरि पोल्छ, एकदमै ऊ हुन्छ, हात काट्नुपर्ने हुन्छ अथवा खुट्टा काट्नुपर्ने हुन्छ। त्यसमा सकेसम्म चाहिँ नपानिकन उपचार केन्द्र छिटोभन्दा छिटो गयो भने त्यसमा चाहिँ केही पनि हुँदैन, किनभने त्यो निको हुन्छ। त्यसमा चाहिँ त्यो मान्छे मर्ने विष हुँदैन। 5 खालका हरियो र 3 खालका चाहिँ पहाडमा पाउने चाहिँ गुर्बे, ती सर्पहरूमा चाहिँ विष हुँदैन है। अनि ती सर्पहरूमा विष भए पनि मान्छे मरिँदैन, विष चाहिँ हुन्छ। 8 जातका सर्पमा विष हुन्छ, मान्छे मरिँदैन। 10 जातका सर्पमा चाहिँ विष हुन्छ, मान्छे मरिन्छ।
काहीँ पनि सर्पले टोक्यो यस्तो चाहिँ के अरे अब कहाँ कहाँबाट आउनु भएको छ, यहाँ धेरैजना आउनु भएको छ। कुनै पनि तपाईँहरूको गाउँठाउँमा यदि कुनै बेला सर्पबाट घटना भयो भने, यदि तपाईँहरू सर्प चिन्नु भएन भने सर्प त्यो टोकेको ठाउँमा चाहिँ बाँध्नु मजाले चाहिँ ट्युले केले बाँध्नु हुँदैन है, अनि डोरीहरूले ट्युले बाँध्नु हुँदैन र यसलाई चाहिँ के अरे डोरीले ट्युले बाँध्नु हुँदैन। ह्यान्डले भनौँ यो चाहिँ एउटा क्र्याक ब्यान्डेज हुन्छ, त्यो ब्यान्डेजले बाँधेर सरक्कसितले चाहिँ धेरै बाँध्नु हुँदैन। हस्पिटल छिटोभन्दा छिटो हस्पिटल जानुहोस् र छिटोभन्दा छिटो हस्पिटल जाँदाखेरि चाहिँ के हुन्छ भने उपचार केन्द्रमा पुगिन्छ र उपचार पाउन सकिन्छ। उपचार पाउन बित्तिकै के हुन्छ भने हामी बाँच्न सक्छौँ। तर अब तपाईँहरूले चाहिँ धामी झाँक्री जडीबुटीतिर लाग्नुभयो भने चाहिँ हामी मर्न पनि सक्छौँ। सबै सर्प भनेपछि सर्प नचिनेको कारणले पनि बिसालु सर्पले टोकेको हो कि विष नभएको सर्पले टोकेको हो थाहा हुँदैन। अनि त्यसले गर्दा अब तपाईँहरू चाहिँ जाँदाखेरि गाडी नखोज्नुहोस्, कहीँ पनि गाडी नखोज्नुहोस्। तपाईँहरूलाई टोकिहालेको अथवा घटना भइहालेको ठाउँमा चाहिँ मोटरसाइकलमा छिटोभन्दा छिटो, किनभने मोटरसाइकलमा भनेको अब तपाईँको घरको छेउमा कतै बाटो भत्किया छ भने गाडी अवरोध हुन्छ, गाडी बोक्न सकिँदैन। मोटरसाइकल त दुई चारजनाले बोकेर पनि त त्यसलाई पार गर्न सकिन्छ। त्यस कारणले छिटो पुगिन्छ, छिटोभन्दा छिटो पुगिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी बाँच्न सफल हुन्छौँ। सर्प भनेको सबै सर्पमा विष हुँदैन, गोमन जातका सर्पमा र करेत जातका सर्पमा विष हुन्छ। पहाडतिर पाउने चाहिँ हरेउ र गुर्बेमा विष हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ तराईमा पाउने चाहिँ यिनै गोमन जातका सर्पहरू हुन्, यिनीहरूमा विष हुन्छ। यिनीहरूले चाहिँ टोक्न बित्तिकै चिन्नुभयो भने यो गोमनले टोकेको चाहिँ दुईवटा दाँतको प्रष्टै डाम देखिन्छ है, प्रष्टै डाम देखिन्छ। छिटोभन्दा छिटो चाहिँ उपचार केन्द्र जानु होला। र यो सर्प भनेको चाहिँ तपाईँको के छ त भन्दा मानवीय क्षति पुर्याउ मान्छेलाई टोकेर मारौँ भनेर हिँड्ने होइन। हामीले कुनै पनि बेला चाहिँ यसलाई चाहिँ टेक्यौँ भने, यसलाई चाहिँ कुनै बेला चाहिँ यसलाई दुख्यो भने यसले चाहिँ उसले चाहिँ टोक्ने हो, टोकेर चाहिँ आफ्नो शरीर बचाउने हो, मान्छेलाई जानकारी दिएको हो। र अब तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूलाई चाहिँ एउटा मैले चाहिँ अहिले एउटा चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार सम्बन्धीका चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ अभियानमा म लागेको छु। मेरो भनाइ के छ भने तपाईँहरूले भ्रष्टाचारको विरोध गर्नु भनेको चाहिँ प्रधानमन्त्रीलाई गाली गरेर होइन, नेतालाई गाली गरेर होइन, पार्टीलाई गाली गरेर होइन, स्वयं भ्रष्टाचारी आफैले चाहिँ त्यो बुझोस् कि मैले गर्न नहुने काम गरेछु, नेपाली जनताको कोखामा लात हानेछु र मैले गरेको कामले चाहिँ कोही पनि खुसी रहेनछन् भनेर उसले चाहिँ सिधै सिधै स्ल्यान्डर गरोस्। र हामीले हाम्रो शब्द चाहिँ हामी हाम्रा गाउँमा गुन्जेका शब्द चाहिँ प्रधानमन्त्रीजीको कानमा पुर्याउने हो। र हामीले यदि भ्रष्टाचारीलाई नै हामीले चाहिँ संरक्षण दिइराख्यौँ भने, सरकारले संरक्षण दिने हो भने यी हाम्रा सन्ततिहरूले भोलि मान्छेको मासु खानुपर्ने दिन आउँछ। भ्रष्टाचारको सञ्जालमा फँसेको छ देश। भ्रष्टाचारीको विरोध गरौँ तपाईँ हामी सबै भएर। तपाईँहरूले त्यो नसोच्नुहोस् कि तैँले मात्रै गरेर हुन्छ र हाम्रो काका बडा त भ्रष्टाचारी त हुन्, म केही पनि भन्दिनँ, नभन्नुहोस् कसैले पनि। सकेसम्म बाउ भए पनि चाहिँ भ्रष्टाचारको विरोध गरौँ, हाम्रो देशलाई बचाउँ भन्दै तपाईँहरूलाई चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा, बर्खाको टाइममा सर्पबाट चाहिँ एकदमै खतरनाक हाम्रो चाहिँ, तर हामीले काहीँ सर्प भेट्यौँ भने सर्प मार्छौँ। सर्प मार्नु भनेको के हो त भन्दाखेरि हाम्रो मृत्युलाई मारेको। हामीले के सोच्छौँ भने मृत्यु मारे अब म मर्दिनँ भनेर, तर सर्प मरेको सबैले देख्छ, मान्छे मरेको सबैले देख्छ, मृत्यु मरेको कसैले देख्दैन। मृत्यु मारेर कहिले पनि मर्दैन, हामी मृत्युलाई कहिले पनि जित्न सक्दैनौँ। र सकेसम्म तपाईँहरूको काहीँ घर आसपास यताउता उसमा चाहिँ छ सर्प भने देख्नुभयो भने तपाईँहरूले चाहिँ त्यसलाई मार्ने चाहिँ तिर नलाग्नुहोस्। घरभित्र पसेको छ भने मेरो नम्बर लानुहोस्, तपाईँलाई म भ्याएको ठाउँमा सहयोग गर्छु। मेरो नम्बर चाहिँ 9842397231, म प्रेम विष्ट। तपाईँहरूलाई सहयोग गर्न पाएँ भने म पनि खुसी लाग्छ है।
फेरि एकचोटि भन्नु, फेरि एकचोटि भन्नु।
9842397231, 9842397231, म प्रेम विष्ट। तपाईँहरूलाई चाहिँ म सहयोग गर्छु। तर सर्प नमार्नुहोस्, सर्प मारेर कहिल्यै पनि हामी बच्न सक्दैनौँ। यदि सर्प छैन भने हामी सबै मर्छौँ। यो सर्पले, एउटा सर्पले चाहिँ 10,000 मान्छे बचाएको छ। एउटा सर्पको विषबाट 10,000 मान्छे बाँचेका छन्। दबाई बनाइन्छ नेपालमा, अब हामी दबाई बनाउन लागेका छौँ है। र साना फुचाफुची हो, तिमीहरू सर्प चिन्छौ है, कहीँ देख्यौ भने मलाई बोलाउनु, तर तिमीहरूले नछुनु। प्रेम अङ्कलले त हातले पक्रिनु त नभन्नु है कसैले पनि। ल ल, तिमीहरूलाई भेटेको ठाउँमा त ल्याएर देखाएको छु नि, चिनाएको छु नि होइन।
ए यता।
तिमीहरू चुदुर बुदुर गऱ्यो भने कान सान जड्नी सर्नी म गर्छु नि फेरि।
प्रेम अङ्कल हजुरले कति पकाउनु भएको छ नि, भिडियोमा पनि देखाएको छ।
हो त नि, हो।
अस्ति मैले हेरेको त्यहाँ कहाँनिर पकायो यो अङ्कल र प्रेम अङ्कल
ल ल सबैलाई नमस्कार।
ल ल ल।
मेरो घरमा पनि आएको। मेरो घरमा।
रेस्टुरेन्ट।